Hello guys, everyone, good evening। र गाइस, म तपाईँहरूलाई चाहिँ आज म के देखाउन गइरहेको छु भन्दा चाहिँ तपाईँको सामुने म चाहिँ अब एउटा ऱ्यापिडो अनलाइनमा चाहिँ म काम गर्दैछु होइन। त्यसको तपाईँहरूलाई डेमो देखाइरहेको छु तपाईँहरूकै आँखाको अगाडि म कसरी चाहिँ डाउनलोड गरेर के प्रकारले ऱ्यापिडो क्याप्टनलाई चाहिँ अनलाइनबाट चाहिँ होइन कनेक्टेड गरेर चाहिँ कसरी चाहिँ काम गर्नु सक्छ सिटीमा बसेर होइन, बेङ्गलोरको सिटी जग्गामा चाहिँ तपाईँहरूलाई ड्रप लोकेसन होइन त्यो कसरी गर्छ, त्यहाँबाट पिकअप लोकेसनमा कसरी जान्छ, सबै डिटेल्स म तपाईँहरूलाई यो ब्लग्समा देखाउनेवाला छु गाइस। र भिडियोलाई लास्टसम्म हेर्दै गर्नु होला। र आजको लागि चाहिँ तपाईँहरूलाई बस म यहाँबाट डाउनलोड गरेर देखाइरहेको छु, हेर्नु होला।
यो चाहिँ अब होइन प्ले स्टोरमा गएर चाहिँ पहिला डाउनलोड गर्नुपर्छ। डाउनलोड भइसकेपछि त्यसको बादमा म फेरि कस्तो प्रकारले चाहिँ यो सबमिट गर्नुपर्छ, फर्स्ट टाइम गर्दैछु म, मलाई पनि थाहा छैन, त्यही लागि म भिडियो बनाएर तपाईँहरूको अगाडि ल्याइरहेको छु होइन।
यो डाउनलोड भइसक्यो होइन, ऱ्यापिडो क्याप्टन प्ले स्टोरबाट मेरो एप डाउनलोड भइसक्यो। अब यहाँबाट while using the app only this time don't allow, त्यो वाइल युजिङ एपमा गएर चाहिँ फेरि एलाउ गर्नुपर्छ। एलाउ गरिसकेपछि यो जब कनेक्ट हुन्छ त्यसको बादमा फेरि त्यहाँबाट चाहिँ आफ्नो डिटेल्सहरू हाल्नुपर्छ। यहाँबाट यो आउँछ drive and earn up to 30,000 monthly गरेर आएको छ। यहाँ स्टार्ट ड्राइभिङमा गएर यसलाई क्लिक गर्यो। त्यसको बादमा ल्याङ्ग्वेजको आउँछ, सेलेक्ट ल्याङ्ग्वेजमा हामी इङ्ग्लिस सेलेक्ट गर्यो। त्यसको बादमा चेन्ज रेजिस्टर नम्बर भनेर आउँछ होइन, यहाँनिर आफ्नो नम्बर हाल्नुपर्छ। त्यसको बादमा ओके, उसको बाद प्रोसिड गर्यो, ओटिपी आउँछ। ओटिपी आइसकेपछि फेरि त्यसको बादमा साथीहरू यहाँनिर अफ ड्युटी भनेर यसरी आउँछ होइन, यसलाई हामीहरू स्विच अन गरेर अन ड्युटीमा गर्नुपर्छ। अन ड्युटी गरिसकेपछि चाहिँ त्यसको बादमा फेरि तपाईँको बुकिङ जुन कस्टमरको बुकिङहरू यहाँनिर नोटिफिकेसनमा आउँछ त्यो एक्सेप्ट गर्नुपर्छ। एक्सेप्ट गरिसकेपछि उहाँहरूको पिकअप लोकेसनमा पुगेर कस्टमरलाई फेरि पिक गरेर चाहिँ उहाँहरूको डेस्टिनेसन जो उनीहरूले बुक गरेको चाहिँ ड्रप लोकेसनसम्म ड्रप गरेर चाहिँ छोडेर आउनुपर्छ। त्यसको बादमा फेरि तपाईँले जस्तो त्यहाँनिर पुगेर त उहाँलाई ड्रप गरिसक्नुहुन्छ। त्यसको बादमा फेरि अर्को आइहाल्छ तपाईँहरूलाई अगर आउनु छ भने फेरि त्यसलाई एक्सेप्ट गर्यो। त्यसरी नै यस्तो प्रकारले चाहिँ ऱ्यापिडो क्याप्टनमा चाहिँ तपाईँले जब गर्नु सक्नुहुन्छ इजिली। जस्तै मैले स्टेप बाई स्टेप तपाईँहरूलाई पुरा देखाइसकेको छु। र लास्ट यो हो तपाईँको अब यहाँ ब्याकग्राउन्ड लोकेसन र ब्याट्री युजेस गरेर आइरहेको छ होइन, योहरू सबै तपाईँले नोटिफिकेसनमा चाहिँ अब दिनुपर्छ। यसलाई पनि तपाईँले ओके गर्दै जानुपर्छ। हो, यो पनि राइट भयो। अब यो लास्ट ब्याकग्राउन्ड लोकेसनको यो मात्रै भएको छैन, यो पनि एलाउ ब्याकग्राउन्ड एक्टिभिटीलाई पनि ओके गरिदिनुहोस्। यो पनि तपाईँको भयो। यो देखिसक्नुहुन्छ सारा भइसकेको छ सबमिट। तपाईँले अब यसरी यो यसलाई अन गरेर चाहिँ छोड्नुहोस्।
र गाइस अहिले चाहिँ म अन ड्युटी भइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ अन ड्युटीमा मैले अन गरिसकेको छु। यहाँबाट अब बुक आइसकेपछि म एक्सेप्ट गर्नुपर्छ। कति म आज दिनभरिमा अन गर्छु, मेरो एक्सेप्ट पनि आइसकेको छ, बुकिङ आइसकेको छ। अब यसलाई म एक्सेप्ट गर्नेवाला छु। ल त गाइस हेर्न सक्नुहुन्छ मैले एक्सेप्ट गरिसकेको छु उहाँको जसले पनि मलाई बुक गरेँ होइन। यहाँनिर inform customer that you are on the way, I will be there soon, kindly wait for me, यसलाई ओके गर्नुहोस्। यसको बादमा ल गाइस है, म चाहिँ अब लागेँ ड्युटीमा।
सो ओके गाइस, अहिले मैले कमसेकम 5वटा चाहिँ मैले कस्टमर कम्प्लिट गरेर अहिले म यहाँ बसिरहेको छु होइन। 5वटा मैले 5 कस्टमर चाहिँ मैले कम्प्लिट गरेँ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर तपाईँहरूलाई लास्ट यो मेरो अन आजको टुडे 215 रुपिस भएको छ। किनभने यो चाहिँ दुई तिनवटा कस्टमरले मात्रै यो ऱ्यापिडोको चाहिँ यो क्युआर कोडमा ऱ्यापिडोको एकाउन्टमा हालेको छ, अरू बाँकी मेरै एकाउन्टमा। किनभने यहाँ कतिवटा अब कम्पनीको क्युआर कोड चाहिँ एक्सेप्ट नहुँदो रहेछ। कतिजनालाई मैले ट्राई गर्दाखेरि जहाँ जहाँ चाहिँ एक्सेप्ट नभएको कारणले गर्दा चाहिँ मैले कतिवटा आफ्नै ब्याङ्कको एकाउन्टको क्युआर कोड दिएर चाहिँ मैले कतिवटा पेमेन्ट लिएँ आफ्नै पर्सनल एकाउन्टमा। जब त्यस्तो हुँदाखेरि चाहिँ ऱ्यापिडोको राइडलाई तपाईँहरूले क्यान्सल गरिदिनु सक्नुहुन्छ, अदरवाइज फेरि ऱ्यापिडोको कम्पनीले त्यो पैसा खोज्ने डर हुन्छ होइन। र त्यही भएर मैले त्यो क्यान्सल गरेर चाहिँ पर्सनल आफ्नो एकाउन्टमा मैले ट्रान्सफर गरेँ। अरू बाँकी यहाँनिर चाहिँ यति चाहिँ मेरो आज अर्न भयो होइन। अहिले म कमसेकम
पाँचवटा कस्टमरले एटेन्ड गर्दा मैले 25-30 किलोमिटर सायद मैले राइड गरेँ होला। र अहिले चाहिँ म फर्किँदैछु अब लन्च गर्नुको लागि। यति नै थियो मेरो आजको भ्लग्स गाइस। अगर राम्रो लाग्यो भिडियो, नलेज भयो भने तपाईँहरूलाई पनि लाइक गरिदिनु होला होइन, फलो गरिदिनु होला। र जो पनि इन्ट्रेस्ट छ यो ऱ्यापिडो क्याप्टेनमा जब गर्नुको लागि, कुनै पनि सिटीमा बसेर, चाहे बेङ्गलोर होस् चाहे चेन्नई होइन, कुनै पनि जग्गामा गर्नु सक्नुहुन्छ। इजी छ, मैले प्रोसेस स्टेप बाई स्टेप देखाइदिएँ तपाईँहरूलाई। र म चाहिँ अहिले फिलहाल चाहिँ बेङ्गलोर सिटीमा छु र मेरो भिडियो चाहिँ यति नै थियो लास्ट। ओके गाइस, अहिलेलाई bye bye and thank you so much.